जोडले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु हजुरको माझमा। अनि हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको साथ सपोर्ट र मायाले गर्दाखेरि म आज यहाँसम्म पुग्न सफल भएको छु है। यति भन्दै आजको ब्लग चाहिँ सुरु गरौँ है त साथीहरू। आज चाहिँ फुपूको माइतबाट के अरे बुटोलबाट फुपूको माइला भाइको जेठो छोरा भदै, फुपूको भदै चाहिँ बिरामी भएर यहाँ यसो चेक गर्न आएको रहेछ है बुटोलबाट। अनि त्यही भएर उहाँहरू चाहिँ आज यहाँ फुपूलाई भेट्न आउँदैछन्। त्यही भएर म चाहिँ यहाँ छिटो छिटो खाना बनाउनु लाग्छु साथीहरू। अनि त्यही भएर हजुरलाई कस्तो लाग्छ आजको भिडियो हेरिदिनु होला। हाम्रो फुपूको चाहिँ माइत चाहिँ बुटोल सालझन्डी हो। अनि फुपू चाहिँ 5 भाइ एक बहिनी मात्रै हो, 5 भाइ एक बहिनी मात्रै। अनि त्यही भएर अनि फुपूको चाहिँ माइला दाईको जेठो छोरा, फुपूको जेठो भदै र भदैनी बुहारी अनि नातिनी आउँदैछन्। त्यही भएर मैले चाहिँ यहाँ छिटो छिटो खाना बनाउनु लाग्छु साथीहरू। हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला है त। यहाँ चाहिँ यो कुखुरा, यहाँ हो साग, यो दाल, यो भात, अनि यहाँ चाहिँ अचार, यहाँ सलाद, हतार हतार बनाउनु लागेको साथीहरू। छिटो छिटो अनि हेर्दै हुनुहोला। मेरो च्यानल चाहिँ अहिलेसम्म हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि तल कमेन्ट पनि गरिदिनु होला साथीहरू। हजुरको माया र साथ सपोर्टले गर्दाखेरि आज म चाहिँ यहाँसम्म पुग्न सफल भएको छु। अनि आगामी दिनमा पनि हजुरको साथ सपोर्ट पाउनेछ भनेर पूर्ण आशा गर्दैछु मैले है त साथीहरू। यहाँ चाहिँ सबैजना गफमा मस्त,
एकदमै एकदमै। अब यो समय
गफमा हेर्न, गफमा
त्यसपछि
आफ्नो
सबै आफ्नो गफमा मस्त हुनुहुन्छ।
38 सालमा आएर त्यसपछि
गफ नभएको एक्लै
4 वर्ष 5 वर्ष भइसकेको थियो कि त्यो तल छेउको घर त अलिअलि डुबाएको रहेछ। अब पोहोर साल 3 पटक आयो, पहिला आएर त्यसको घर अलिअलि डुबायो, दोस्रो पटक यो ब्लक फ्याक्ट्रीको गेटसम्म आएको थियो। अनि तेस्रो पटक त
आमाजु बुहारीको यहाँ गफ फेरि छुट्टै चल्दैछ। आमाजु बुहारीको गफ चाहिँ यहाँ छुट्टै मजाले गफ गर्दै हुनुहुन्छ फुपू र आमा चाहिँ।
बाटोभन्दा
अनि भाइ बुहारी, श्रीमानज्यू, भदैनी, भान्जी सब गफमा मस्त।
कोठाभित्र पानी गयो नि त। झन् त्यो हाम्रो चाहिँ नि त्यो
ल यहाँ चाहिँ अब खाना लाइन
ल ल होइन ठिकै छ। अलि
फोकस अन वृन्दा। यहाँ चाहिँ सबैले खाना खान लाग्छौँ है हामी त।
फेरि आफ्नै भुट्टा बिग्रियो नि के हो?
पकाएको खाना।
आमा हातले खानुभएको चम्चा छैन र?
होइन
चम्चै उसो नल्याएर होला नि,
हातले मजा आउँछ कि।
होइन, हातले धेरै जसो हामीले हातले सक्ने।
खान्छ हातले मजा आउँछ।
यस्तो दाल
खै तिमीलाई खै भात खाऊ।
दाल भात अलि खानु
यो फेरि त्यो अलिअलि त घटाउनु पऱ्यो मैले
साग पनि हाल्दै।
होइन, मलाई थोरै ए
अब त्यही त ऊर्जा फेरि रामको पो अलि छिटो हुन्छ।
भयो भयो, यति यति यति।
सबै प्रकार प्रकारको रहेछ फोटो।
ओके,
होइन भाउजूलाई दाल राखिदिएको होइन?
रामले भुटुवा खाँदा खाँदा आफ्नै भुटुवा बिग्रियो भन्छन् के अरे।
यति हो दाल खाने हो र सुक्खा? होइन यस्तै नराख्नु।
कहाँ गर्ने त यो?
के ले?
कहाँबाट
ए ल
एउटा
ल ड्रिङ्क्स खानु हुँदैन।
नानी खाऊ न। खाऊ खाऊ। गुलियो।
ए टिभी हेर्न जानु मनको त बिर्सिएछ।
ए फेरि उता अर्को दिन जाने नि त फेरि।
आज जानुहुन्न अर्को
होइन, सधैँ सबै एकैचोटि सिद्ध्याउने हो भनेको, पुरा पुरा हेर्नुपर्छ, कुरा
ए
अब टिभी हेर्ने कार्यक्रम भोलि गर्ने,
भोलि बजार जाँदाखेरि आउने नि, अनि यहीँ पसेर अनि जाने।
टिभी हेर्ने कार्यक्रम भोलि गर्ने कि?
यो हजुरको तातबारी
बाबाले सम्झ
पुग्यो पुग्यो मेरो पुग्यो।
पुग्यो बापूजीलाई त्यति बेला भयो।
अब आमाले के अरे गाउँमा दुःख गरेर भैँसी पालेर घिउ खान नपाउने, यहाँ त बसी बसी घिउ खान पाइन्छ कि।
मेरो एकदम
होइन, त्यो खै तर लाग्छ कि र अब त्यो के हालेछ, अब त्यो केमिकल हालेछ कि लोचा हालेछ के हालेछ
भान्जा होइन
अँ है, सँगै लाग्यो
अब।
होइन, त्यो केमिकल सेमिकल तिमीले खराउँदाखेरि त्यो सबै जान्छ।
भयो।
बाबु बाजे बाबा घिउ खानु मेरो बाजे
अहिले त खानुपर्छ अलि घिउ त।
भन्छन् भन्छन् भनेर होइन, आज खाइदिएको मैले।
तिम्रो बाजेले
कहिले कहिले के हुँदैन।
त्यो तेल भेटेको स्वात्तै खाने रे कि, त्यो जति छ भावना सब सिद्धाउने।
ए
अनि त्यो मान्छे सानो बा त त्यो जुन त्यो एक मुरी कोदो मकै त झ्याप्पै यहाँ हालेर सैँतेर हिँड्ने अरे। ल मैले त्यहाँ 15 पाथे धानसँग बोकेँ। अनि त्यसपछि तिम्रो जेठान गोविन्दी
अँ
अब 15 पाथी मकैसँग खैरेनीबाट एक बिसानी देउराली, देउराली र अर्को बिसानी घर आयो भन्थ्यो कि त्यसले।
ऊ त कति बलियो थियो।
हो त जेठान त बलियो, एउटा दुइटाले होइन, पाँच छजनाले फेरि सधैँ पिठा खाने फेरि जेठानले हो।
त्यही त नि है।
ल अब चाहिँ खानासाना खाइयो साथीहरू। अब चाहिँ बाबाहरू जान थाल्नु भएको छ। बाबाहरूले चाहिँ खानासाना खानुभयो अनि मैले चाहिँ खाएको छैन, म चाहिँ अहिले लास्टमा खाने हो, म र मेरो श्रीमानज्यूले है। अब चाहिँ मैले नि खाना खाइसकेँ साथीहरू। अब आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यहाँ हेर्नु, मुख पनि धोएर मैले कामसाम सकेर मुखसुख पनि धोएँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? अनि आजको भिडियो चाहिँ मेरो राम्रो लाग्यो भने, हजुरलाई मन पर्यो भने लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ यति मात्रै। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।